कार्यक्रमका प्रमुख अतिथि पूर्व मन्त्री माननीय गणेश शाहज्यू लगायत यो कार्यक्रममा जोडिनुभएका विशिष्ट व्यक्तित्वज्यूहरू र कार्यक्रममा सहभागी सबै मित्रहरू र यो समय सापेक्ष यहाँहरूले जुन लन्चिङ गर्नुभएको छ यो गुरुचेला सफ्टवेयर, यसको चाहिँ सर्वप्रथम म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र धेरै कुरा नबोलिकन मैले एक दुईवटा कुरा के राख्न चाहन्छु भने नेपालको समग्र विकासको निम्ति सूचना प्रविधिको क्षेत्रमा ठुलो हिस्सा ओगटेको सफ्टवेयर इन्डस्ट्री हो। तर सफ्टवेयर इन्डस्ट्रीलाई चाहिँ हामीले अलिकति प्रमोट गर्न सक्यौँ भने नेपालको विकासको निम्ति यसले ठुलो चाहिँ योगदान पुग्छ भन्ने कुरा चाहिँ हामी नेपाल सरकारलाई पनि भन्दै आएका छौँ। र अहिले पछिल्लो दिनमा हेर्ने हो भने पनि यो सफ्टवेयर इन्डस्ट्रीले एउटा रोजगारी क्रिएट गरेको छ र अर्को नेपालको कन्टेक्स्टमा यहाँ बनेका सफ्टवेयरहरू बाहिर एक्सपोर्ट भएर विदेशी मुद्राहरू पनि आर्जन गरेको हामी पाउँछौँ। त्यही सरकारलाई हामीले बारम्बार के भनिरहेका छौँ भने नेपालभित्र चाहिने सफ्टवेयरलाई नेपालकै कम्पनी अथवा नेपालकै सफ्टवेयर उत्पादक अथवा यो सफ्टवेयर इन्डस्ट्रिजलाई लगानी गरेर सरकारले चाहिँ लिनुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ पनि रहेको छ। र जहाँसम्म अहिले समय सापेक्ष गुरुचेला सफ्टवेयर चाहिँ डेभलप गर्नु यहाँले गर्नुभएको छ, पक्कै पनि यसले शिक्षा क्षेत्रमा चाहिँ ठुलो फड्को मार्नेछ र हामीलाई भएको जुन आवश्यकता छ त्यो आवश्यकताको निम्ति यसले परिपूर्ति गर्नेछ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। र क्यान महासङ्घ सूचना प्रविधिको निजी क्षेत्रको लिडिङ संस्था भएको हुनाले हामीले पनि नेपालको यो सफ्टवेयर इन्डस्ट्रीलाई प्रमोसन गर्ने र यसलाई संरक्षण सम्वर्धन गर्ने सन्दर्भमा धेरै योजनाहरू पनि बनाएका छौँ र यहाँहरूलाई पनि क्यान महासङ्घले यहाँहरूको प्रमोसनको निम्ति गर्नुपर्ने केही भूमिका रह्यो भने यहाँहरूले चाहिँ हामीलाई भन्नुहोला। हामी क्यान महासङ्घ सधैँभरि नै यहाँहरूको साथमा हुनेछ। र म अलिकति बाहिर भएको हुनाले र मभन्दा पनि दिग्गज व्यक्तित्वहरू सूचना प्रविधिको यहाँ हुनुहुन्छ, उहाँहरूबाट धेरै प्रेरणा आउँछ। मैले यति मात्रै भने यहाँहरूलाई समय सापेक्ष अहिलेको माग अनुसार चाहिँ यहाँहरूले चाहिँ गुरुचेला सफ्टवेयर लिएर आउनुभएको छ। यसको यता उत्तर उत्तर प्रगतिको म शुभकामना व्यक्त गर्न चाहन्छु र म बिदा पनि हुन्छु। नमस्कार सबैजनालाई।